अब म नाम, हाम्रो अभियन्ताको नामहरू अहिले म वाचन गर्न गइराखेको छु। सुदन किराँती 1, सुदन किराँती, मदन भट्टराई, मदन लिम्बू, सम्झना राई, पूजन सिंह, अरविन्द यादव, लक्ष्मी गुरुङ, प्रकाश चन्द्र पाण्डे, राजुआले मगर, सन्तोष विष्ट, प्रेमबहादुर तामाङ, एके बल्लभ शर्मा, क्षितिज सापकोटा, बाबुराम नेपाली, किस्मत कुमार विक, सन्दीप पुन, हेगेन्द्र ढकाल, नारायणी शर्मा, भीमबहादुर मल्ल, गोरखबहादुर केसी, जटिल कार्की, देवीराम देवकोटा, जन्मदेव जैसी, टेकेन्द्र भट्ट, दीपक साउ, पुण्य नेउपाने, पुष्प नेउपाने, डाक्टर अच्युत भट्ट, विमल सिंह, निर्मला गौतम, रामहरि पुडासैनी र 31 नम्बरमा धर्मराज खतिवडा। धन्यवाद। केही छ भने तपाईहरुले प्रश्न गर्न सक्नुहुन्छ है।
दाजु, मेरो एउटा छ, तपाईँले सुरुमै भन्नुभयो अब पितृहरूसँग हाम्रो भेट हुँदैन, जिउँदा मान्छेहरूसँग हाम्रो भेट हुन्छ भनेर भन्नुभयो।
पितृहरूलाई हाम्रो सधैँ सम्मान रहन्छ सकारात्मक योगदान गरेकोमा, र जिउँदो मान्छेसँग सहकार्य हुन्छ भनेर हामीले स्पष्ट भनिसक्यौँ।
त्यो जिउँदो मान्छेहरू भनेको को हो?
युवा आजको देशलाई राष्ट्रिय स्वाधीनता र अखण्डता अक्षुण्ण राख्ने र नेपालको यी असमानता, भ्रष्टाचार, गरिबीको अन्त गर्न चाहने सबै शक्तिसँग हाम्रो सहकार्य हुन्छ।
प्रचण्डजीहरूसँग हुँदैन तपाईँहरूको?
अब अहिले हुँदैन उहाँहरूसँग।
कहिले हुन्छ त त्यो पनि बताइदिनुहोस् न त।
उहाँहरूलाई 6-6 महिनामा श्राद्ध, एक एक वर्षमा श्राद्धसम्म गर्न सकिन्छ, पितृमा बोलाउन सकिन्छ उधौली उभौलीमा।
तपाईँलाई एउटा प्रश्न क्या,
अहिले अरू सहकार्य हुँदैन।
उहाँहरूलाई तपाईँले कुन आधारमा चाहिँ पितृ भन्नुभयो, ठ्याक्क यो आधारमा भनेर भनिदिनुहोस् न त।
नेपालको कानुनमा 70 वर्षदेखि माथि वृद्धाभत्ताको व्यवस्था छ। 70 वर्ष नागेका वृद्धहरूको त्यो एउटा वृद्धाश्रम एउटा गल्फ खेल्ने क्लब जस्तो भएको छ। आजको आवश्यकता रूपान्तरणको हो, रूपान्तरणसहित पुस्तान्तरणको हो। यो मुद्दाहरूलाई उहाँले नबोक्नु भएको हुनाले इतिहासमा गरेको सकारात्मक योगदानप्रति हाम्रो सम्मान छ, उपरान्त हाम्रो उहाँहरूसँग सहकार्य हुँदैन।
तपाईँहरूले तत्कालीन माओवादीलाई प्रचण्डले चाहिँ पदसँग लिलाम गरेर उहाँ कत्रो रेल चढेर समाजवादको यात्रा भन्दै हुनुहुन्छ होइन? तपाईँहरूले चाहिँ अर्को एउटा प्रगतिशील अभियान नामको एउटा राजनीति रोटी सेक्ने माध्यम बनाएर चाहिँ तपाईँहरू पनि फेरि समाजवादमै भन्ने होला त।
होइन, हाम्रो रोटी सेक्ने माध्यम होइन, उहाँहरूले चाहिँ रोटी धेरै सेक्नुभयो। समाजवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा र शहीदको नाममा, हस्य हतौडाको नाममा भन्ने समाजवाद गर्ने अर्कै धन्दा। त्यसकारणले।